हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई यस शर्मिला ब्लग वर्ल्ड नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु होइन। सदा चाहिँ नयाँ भिडियो नयाँ ब्लगको साथमा फेरि पनि म आज आइसकेको छु। आज चाहिँ म यहाँ बिहे घरदेखि हिजो को भिडियोमा तपाईँहरूले हेरिहाल्नुभयो हाम्रो पुष्पा फुपूको बिहेको तयारी हिजो हामीले गरेको थियौँ र म आज चाहिँ फेरि बिहे घरमा आइसकेको छु। र आज चाहिँ बिहे हाम्रो राई जातिहरूको छोरी चेलीलाई अरूलाई दिँदाखेरि कसरी दिँदो रहेछ भन्ने कुराहरू सबै म तपाईँहरूलाई आज भिडियो मार्फत सकेसम्म होइन नछुटाइ देखाउने कोसिस गर्नेछु। हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर मजाले इन्जोय लिएर हेर्नुहोला, एकदम रमाइलो गरेर हेर्नुहोला है त।
अहिले म राख्छु।
ल यता विवाहको डेकोरेसनहरू सबै भइसकेको छ। शुभ विवाह। पुष्पा फुपूको नाम पनि पुष्पै रहेछ है, फुपाजुको नि पुष्पा। अल्फाबेट मिलेको रहेछ मजाले। अल्फाबेट मिलेको त बेसरी फाप्छ भन्छ नि त, दाम्पत्य जीवन राम्रो हुन्छ भन्छ। ल दर्शक साथीहरू, यता चाहिँ खाना तरकारी बन्दैछ। यो चाहिँ आज बिहानै हाम्रो साहुको भाइहरूले रेडी गर्नु हुँदै रहेछ। आज चाहिँ अलिक चाँडै जन्ती आउँछ, स्वयम्वर भन्छ। स्वयम्वर चाहिँ अब जन्ती आउँछ होइन, अनि हामीले चाहिँ बेहुली दिएर पठाउँछौँ। अनि अब अरू संस्कारहरू चाहिँ के अब विवाहमा हुन्छ, अब त्यो मलाई खासै थाहा छैन, अहिले भरे हेरौँला के के गर्नुहुन्छ हाम्रो पुर्खाहरूले, कसरी चाहिँ हाम्रो राई जातिको चाहिँ के अरे छोरी चेलीहरू चाहिँ बन्दानी गरिँदो रहेछ। ल राँगाको आमामामा है कुखुरो त सुमन भाइले पनि राँगाको पुरै दिएछ। गाउँघरमा हामी चाहिँ यसरी खाना तरकारीहरू बनाइन्छ, हेर्नु होला मजा।
बेला थियो भाइ, यस्तो रट एउटा।
लु दाइ, हाम्रो पनि लाहुरेहरूलाई यस्तोहरू अब किन्नु लाउने बेला भयो।
सिरानीको।
ल यहाँ चाहिँ केटाले दाबिला खाना चलाउनको लागि काठको एकदम दिँदैछ केटाले। खाना तरकारीहरू अब रेडी हुँदैछ मजाले। अब यो धेरै क्लिपहरू म देखाउन चाहिनँ होइन, आज धेरै खिच्नु छ। जन्ती आएकोदेखि लिएर टिकाटालोदेखि लिएर हाम्रो रिचित सबै खिच्नु छ, त्यही भएर भिडियो लामो हुन्छ होला, त्यही भएर मैले थोरै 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 खिच्दैछु। मासु पाकिसक्यो अब है, खाना पाक्दैछ मजाले। प्याज र टमाटर त हो ग्रेभीको लागि हो, चिकन। ल है, खाना तरकारी सब रेडी हुँदैछ। हाम्रो गाउँघरमा चाहिँ यसरी खानाहरू बनाइन्छ, अलिकति फरक तरिका फरक किसिमले। हेर्नुहोस्, कराईहरू चाहिँ ठुल्ठुलो आइसकेको छ। यो पनि सहर बजारमा युज हुने कराईहरू हाम्रो गाउँ गाउँ पनि आइसक्यो अब। ल कलिया होइन तपाईँ? कलिया ध्यातोङलाई चाहिँ हाम्रो राई जातिको संस्कार अनुसार यसरी सेतो फेट्रा बाँधिन्छ मजाले। अब चाहिँ जन्ती आइपुग्न लाग्यो होला। पहिला अब कलिया ध्यातोङको भेट हुन्छ, त्यसपछि मात्रै अब जन्तीहरू आउने जाने क्रम। ल निम्तालु महानुभावहरू आउनु हुँदैछ। अब जन्ती आइसक्यो अब। यो ल हिँड्नु न, हिँड्नु।
अनिलले गर्छ।
हजुर ल, हामी चाहिँ अब यो कल्ले भेट भन्छ, कल्ले भेटमा जाँदैछौँ। उहाँहरू अब भेट्नुहुन्छ होइन। ल जाउँ।
हामी चाहिँ आइसक्नु।
हो त, त्यही भएर म पनि हेर्दैछु कि हाम्रो के के छ। अब कल्ले ध्यातोङ भेट्ने कुरो छ यहाँ चाहिँ गरी होइन। अब
सल्लाह अब के को छ, अब योमा रहने जिम्मेवारी हो।
आमामा बहिनीहरूले माला गाँसेर टन्नै जन्तीलाई यो चाहिँ माला पुरै। यो चाहिँ कल्ले ध्यातोङको भेट हुन्छ पहिला, त्यसपछि अनि उताबाट आउने जन्तीहरूलाई लानुहुन्छ, ऊको लाने अनुमति दिइन्छ यता हाम्रो बेहुली पक्षबाट भनौँ न होइन।
अनि यता हाम्रो नवीन काका कलिया, उता हाम्रो
अन्यको तुलनामा हाम्रो धासो चाहिँ होइन।
कपन दाई ध्यातुङ कुरेर बस्नु भएको छ तलतिर बेहुला पक्षको कलिया ध्यातुङलाई।
यो चाहिँ कर्तव्य हो, यो चाहिँ कर्तव्य भयो नि।
ल नमस्कार नमस्कार नमस्कार। ल उता
कसले त केमा तर्को जान भयो भने फेरि
बेहुला पक्षको कलिया ध्यातुङ भनौँ अथवा अगाडि कुरा गर्ने मान्छेहरू चाहिँ आइसक्नु भएको छ।
यता आउनु त
यता अब
तपाईँ सगुनमा फेरि अब
बेहुली पक्षको
नमस्कार हजुर, नमस्कार। ल स्वागत छ है हजुरलाई।
ल यहाँ चाहिँ बेहुलापट्टिको कलिया ध्यातुङ र यता बेहुलीपट्टिको कलिया ध्यातुङको चाहिँ भेटघाट हुँदैछ। त्यसपछि चाहिँ उता जन्तीलाई अगाडि बढाउने प्रोसेस हुन्छ।
माथि काम गरेको
यहाँ जोडी गर्नु न, खिच्दै गरेको मान्छे।
माथि काम
ल हेर्नुहोस् है, हाम्रो किराँती संस्कार अनुसार यो वाउ भाषा
यो
बन्छ, यो बाटोमा पोखिन्छ भनेर
आउनु भएको छ चिन्नो
सही कुरा हो।
बाटोमा पोखिन्छ भनेर उहीँबाट हाल्यो।
एउटा टपराको
अघि त बाटोमा पकल्ले थियो, के के भयो होइन, किराँती हो।
अब किराँती भयो त्यो। ए पात
अब हाम्रो
ल हेर्नुहोस् है दर्शक साथीहरू, हाम्रो राई जातिको संस्कार
त्यसले गर्दाखेरि कल्लेलाई तपाईँले कल्लेलाई अब यसरी
विवाहमा यसरी कलिया ध्यातुङको भेट हुँदा चाहिँ
कसो भयो? हामी त सल्लाहले गर्नु
अब यसो सार्नुपर्छ होइन।
पहिला फेटा
उहाँलाई तपाईँले बाँधिदिनुहोस्।
अब कल्लेलाई कल्लेले बाँधिदिनु पर्छ।
फर्स्टमा बेहुली
कल्लेले
ध्यातुङलाई ध्यातुङले नै
पक्षले बाँध्ने, बेहुला पक्षले अब बाँध्नु नजाने घुमाइदिँदा भयो त होइन,
एकदम
हुन्छ। त्यो एउटा विधि हो, एउटा हाम्रो संस्कार होइन,
फेरि उसले सिरिपेस
यहाँ बस्नु माले घर जाऊ।
बाँध्नु न बाँध्नु।
तर सिकिन्छ नि अब कि
यस्तो गरेर यस्तो साइडदेखि यस्तो घुमाउनुहोस्।
हो त्यो
हो। त्यहाँ एकजना कसैले बुढापाका हुनुहुन्छ नि सहयोग
अलि यता मलाई देख्दिनँ, यता घुमाउनुहोस् यसो।
यता घुमाइ सँगसँगै
गरिदिउँ न यहाँ
यो
यो चाहिँ अलिक तल राख्नुपर्छ होला।
ध्यातुङलाई, उहाँ उताको ध्यातुङले चाहिँ यहाँ फेटा बान्नु ल।
दाइ
जी जी जी, ल है, लाएको है, यो शिर उठाएको जस्तै लाउन नजाने
फेटा बान्ने कार्यक्रम हुँदा चाहिँ दर्शक साथीहरू हेर्नुहोस् है हाम्रो।
ए गजबले ल ल हुन्छ ल।
अब चाहिँ फेरि बेहुली पक्षका कलिया ध्यातुङले बेहुला पक्षकोलाई चाहिँ नि के अरे
मिलाउँदैछु म। मैले यता फर्काउनु पर्यो होला होइन,
ए उल्टो गर्नुभएको फेरि।
फेटा बाँधिदिँदैछ।
त्यो झोला पलाम फुपा
होइन हुन्छ, यो टोपिन्छ, यो जाडो हुन्छ।
साया बान्नलाई
उताको कल्लेको चाहिँ साया पेप्ने, सायाङ्गे चोप्नेमा एकदम स्पेसल त्यो बनाउनु पर्ने हुन्छ के।
साया पेट्ने
अब हामी चारजना भरै नाच्दा पनि उफ्रिँदा पनि
चिसो लागे जस्तो छ बिचरा।
हाम्रो पुष्पा राई र पुष्पा एउटा जुन शुभ कार्यमा जुन उताकी तपाईँहरूको बेहुलापट्टिबाट आउनुभयो, हामी बेहुलीपट्टि हो, हामी चाहिँ अस्ति नै बाँधिसकेको छौँ एउटा परिबन्धमा होइन, साथी साथी तपाईँहरू दुईजना साथी साथी, हामी दुईजना साथी साथी।
हजुर हजुर,
त्यसले गर्दा नि अब साथी उताको बेहुलापट्टिकोले यो आउनु यसरी भोलि केही गर्दा पनि हामी तपाईँलाई यसो दोहोरो आदान प्रदान भनेको केही अब हामीले पनि तपाईँलाई साथ दिनैपर्छ, तपाईँले पनि हामीलाई साथ दिन बोलिसकेका छौँ। र पनि यो बेहुलापट्टिको के हो अनि के के गर्दाखेरि उत्तम हुनेहरूसँग हामी चाहिँ साथी चारजना मिलेका छौँ, सहयोग गरेर हुनुहुन्छ, तपाईँहरूबाट हाम्रो पनि सहयोग हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि भन्ने आधारले हामी चाहिँ साथी भएकोले अब तपाईँले अब जनताहरू कति ल्याउनु भएको छ, हामीले के के कार्य गर्दैछौँ भन्ने आधारले बिचमा चाहिँ सल्लाह होस् भन्ने हाम्रो यो उसले गर्दाखेरि अब है
तपाईँले भनिदिनु भने खादा मलाई थाहा नि होइन, यहाँ भन्दाखेरि चाहिँ
अब यसैपछि पनि हजुर हजुर
हामी चारजना छौँ। यो कार्यक्रमलाई सभ्य र भव्य यो विवाहलाई सम्पन्न गर्ने र उहाँको लेख भाग्य के छ, उहाँहरूको भाग्य भरोसाको कुरा, तर पारिवाङ सुम्निमाले उहाँहरूलाई साथ दियोस्, हामीलाई साथ दियोस्।
हजुर हजुर हजुर
हामी जम्मा जम्मी 22 जना जन्ती आएका छौँ होइन।
हजुर हजुर हजुर
यहाँ हामी तपाईँहरूसँग बाटो माग्दैछौँ, आएको हजुर बाटोमा आउनुभयो, भेट भयो।
हजुर
अब हजुरहरूले चाहिँ ठाउँमा गएर लाइन लगाएर चाहिँ हजुरहरूले
ल ल हाम्रो ल हजुर ल ल यसो है।
ल
अब नि हाम्रो
अब चाहिँ यहाँ कलिया ध्यातुङको भेट भइसकेको छ, उहाँहरू अब सल्लाह गरिसक्नु भएको छ। त्यसपछि चाहिँ अब बिहेको कार्य अगाडि बढ्छ, सम्पूर्ण कार्यहरू हाम्रो संस्कार अनुसार, रीत अनुसार होइन, हाम्रो संस्कार अनुसार, हाम्रो रीत अनुसार चाहिँ सुरुमा चाहिँ यसरी कलिया ध्यातुङ भेट बेहुला पक्ष बेहुली पक्ष गर्नुपर्ने हुँदो रहेछ।
मित्रहरू छिमेकीहरू आउनुभएको छ, के के गर्छ अब हामी तपाईँ बोल्ने भने हामी तपाईँ चारजना के के हुन्छ त्यो बेला तपाईँलाई पनि सबै हाम्रो सुझाव
अब यहाँदेखि चाहिँ अब अरू कार्यहरू अगाडि बढ्छ।
चिन्त चिनिन्छ हामीले टिका लगाएर
हो। ल अब दोष दोष नदे देवी देवताले पनि गरोस् है।
ल ल
ल ल अब यो चाहिँ अब बाँडेर खाने हो नि फेरि यो त अब सबैले है।
तपाईँले यहाँ
ल, चेस, ल, ल।
चेस गरौँ, चेस। ल सबैजना डोङाम गाउनु हुँदैछ। डोङाम गाउनु भनेको चाहिँ मुख जुठाउनु हुँदैछ सबैजना। हाम्रो यो किराँतीहरूको चाहिँ प्रायः जस्तो कुनै काम गरेपछि शुभ काममा चाहिँ यसो काम सकेपछि मुख जुठाउनु भन्छ। अनि यसो राईको चियाले टक्क चोखाउने जुठाउने होइन। जन्ती आइपुग्यो है अब चाहिँ। कतै एउटा ल्याउनु त चिन्ह, म बोकिदिन्छु।
अनि एकछिन जन्तीहरूले पनि खाने छ भने।
खाने छैन होला।
हजुरहरू लु भाइ अगाडि हिँड।
सेवा सेवा सेवा, सबैजनालाई सेवा। जन्ती आइपुग्नु भएछ, 22 जना कि कतिजना आउनुभएको छ अरे। चाहिँ जन्ती लगेर जाँदैछ है अब सट्टै कस्तो देखिँदैन। ल यता बेहुली पक्षका हाम्रा बाजे बोजूहरू काका काकीहरूले जन्ती पर्सिनलाई एकदम रेडी गरिराख्नु भएको छ। यहाँ चाहिँ ब्रान्डी
होइन, ऊ छ, लाइटर छ, ल्याउनुहोस् है।
हामी चाहिँ यहाँ जन्ती पर्सिनको लागि जन्ती आइसक्नु भएको छ उहाँदेखि। जन्ती पर्सिनको लागि सबैजना रेडी हुनुभएको छ। ल हेर्नुहोस् है, हाम्रो राई जातिहरूको संस्कार चाहिँ यसरी जन्तीलाई बारीको कान्लामा लागेर पुरै अक्षता, सेतो अक्षताले झ्याम्मै हानेर पर्सिनुपर्छ। त्यसपछि सुङ्खी भन्छ, त्यहाँ सुङ्खीमा बोकेर लानुपर्छ। बेहुला जन्तीहरू त्यहाँ बस्छ, त्यसपछि भतेरमा जान्छ। त्यसपछि पहिला पर्सिने हो कि ब्रान्डी हो? पहिला त ब्रान्डी जस्तो लागेको थियो हाम्रोमा त। होइन हो, ब्रान्डी पहिला हो, ब्रान्डी। ब्रान्डी घुमाएर चाहिँ पर्सिन्छ हो जन्ती। संस्कार केही थाहा छैन यार। बरान्डी घुमाउँछ, त्यसपछि टिका हालेपछि चाहिँ पर्सिन्छ क्या जस्तो लाग्दैछ मलाई चाहिँ। अब घुमाउनुहोस् दाहिने हो, उतै जानुहोस् सिधै, यता यता तल्लोपट्टि यता। ल बरन्डी घुमाउने कार्यक्रम हुँदैछ। पर्सिनको लागि सबैजना रेडी है, बाउमाइती पक्षका। यसरी माइती पक्षको माइतीले चाहिँ ब्रान्डी घुमाउनुपर्छ। उहाँ चाहिँ घरको जेठा दाजु हाम्रो फुपूको, उहाँ चाहिँ भाइ हाम्रो टङ्क काका खान्छ।
खोइ हो, फेटाले देखेन।
हुन्छ, अलिअलि एउटा आभा हो।
लोकन्दाले स्याहार्नुपर्छ यस्तो चाहिँ।
यहाँ हाम्रो जेठा दाजुहरूको उहाँले टिका लगाइदिनुहुन्छ बेहुलालाई। धेरैजना मान्छे धेरै बोली यार, सबैको आफ्नै विचार। पर्छु हो, पर्छु।
ल सम्पन्न भयो हाम्रो देव जन्ती पर्सिने कार्य सम्पन्न भयो गाइस।
हजुर, पुग्यो अब भयो भयो, ल्याउन ल। हरिले खान्छ होला। ल बेहुला बोकिले भयो सुङखिममा अब। ल अब यहाँ चाहिँ जन्ती पस्ने कार्यक्रम सकिएको छ। अब यहाँदेखि चाहिँ बेहुलाले बोकेर हाम्रो यहाँ सुङखिम भन्छ, सुङखिममा लगिन्छ। माइतीले बोक्नुपर्छ दाजु अथवा भाइले। ल हाम्रो काकाजीले ल्याउनु हुँदैछ। ल काकाजी बल गरौँ है, बल गरौँ। ल है सुङखिम यहाँ बस्नुहुन्छ अब उहाँहरू चाहिँ। जन्तीलाई चाहिँ यहाँ सुङखिममा ल्याएर माला लगाइदिनु हुँदैछ त बेहुली पक्षको हाम्रा बुहारी चेली छोरी चेलीहरूले।
भइहाल्यो।
हुन्छ भरे उता बोकेर लाँदा हुन्छ ल। अहिले बोक्नै पर्ने। के हो? ल है ल है, यहाँ चाहिँ जन्तीले खाना दिने कार्यक्रम हुँदैछ अब। हुन्छ, धेरैजना मान्छे धेरैवटा कुरा है।
थोरै मान्छे धेरै कुरा रहेछ, मुख हुनुपर्ने हो कि यो कसरी?
ल खाना ल्याउनु हुँदैछ यो सबैले बेहुलाको के अरे। ल जन्ती जति सबैजना खानामा चाहिँ नि चट्ट अब यस्तै छ हाम्रो ठाउँ चाहिँ नि।
काम छ पर भयो। तपाईँ
ल यहाँ चाहिँ
त्यो कुर्सीलाई जोड दिनु न अटेन भने
जन्तीले खाना दिने कार्यक्रम हुँदैछ। अब चट्ट उहाँ हुनुहुन्छ हाम्रो आजको बेहुला विशेष
मामा र बाउ एक ठाउँमा बस्नुहोस् न, मामा र बाउ।
सबैजना।
यता मिलाइदिनु, यता
बेहुलाले सिक्ने पछि फेरि
बिस्तारै खोल्नुहोस् न अब।
यहाँबाट खोल्नु न, यहाँबाट।
लोकन्डाहरू भर्खर भर्खरको हुनुहुँदो रहेछ।
लोकन्दाले छुने त्यसै बेहुलाले गर्ने हो। फेरि त्यही चौपाटी खोल्दै एक घन्टापछि बेहुली भेटिँदैन त।
हजुर ल खाना यहाँ टाढाबाट आउनुभएको बिचरा जन्तीहरू खाना खानुहुँदैछ। अब खाना खाइसकेपछि चाहिँ हाम्रो अरू फेरि हाम्रो अरू कुराहरू गर्दै गइन्छ। अब के के हुन्छ हाम्रो संस्कार अनुसार होइन। तले अब सबैजना भोगैसक्नु भयो होला।
यो तपाईँको जसलाई के के चाहिने त्यो चाहिँ हाम्रो
म भन्छु त्यही त मैले त्यहाँ समस्या पर्ने देखाइहालेँ।
खुर्सानी पुगेन कि नुन।
ल भएछ।
ऊ तिम्रो सानो बटुको पानी आइरहेको छ साइमा अगाडि कतिवटा पानी चलाउनु
तल लानु नि खाना। यहाँ एउटा खाना आएको छैन सर?
यहाँ एक भाग खाना लिनु न।
तपाईँले सोध्नु पर्ने काम है तपाईँको।
खाना लिनु रहेछ आजको हाम्रो बेहुला फुपाजु मेरो चाहिँ साइनोले। ल ल ल लिनुहोस् है हजुर, नाता हो। अब उतापट्टिको हाम्रो बेहुलापट्टिको कसले दिया त मलाई खाना लिनु हुँदैछ। ल खाना खाने कार्यक्रम। यहाँ चाहिँ ल यो जग्गे भन्छ, जग्गेको लागि चाहिँ आगो चाहिँदो रहेछ। आगो फुक्नु हुँदैछ यहाँ रमी काकाले। खास जग्गे चाहिँ अब रातिको हुन्छ, तर यो स्वयम्वर भएकोले दिउँसो उता खाना खानु हुँदैछ जन्तीहरू। अब खाना खाएर चाहिँ यहाँ ल्याइन्छ बेहुला जन्तीहरू सबै राखिन्छ। अब चाहिँ हामी यो सुङखिम भन्छ, सुङखिमदेखि उता जग्गेतिर जाँदैछौँ। यहाँ अब बेहुलालाई चाहिँ बोकेर लानुहुन्छ यहाँ हाम्रो रीत परम्परा अनुसार। ल
हो यो
ल हामी चाहिँ उता जग्गे आँगनतर्फ लाग्दैछौँ, लाँदैछौँ अब जन्ती ग्रुपलाई सबै बेहुला। ल जन्ती जति सबै आउनुहोस् है जन्तीहरू, जाउँ।
ल जन्तीहरू जति हामी अगाडि अलिक अगाडि
ल है बेहुलाले यो है जग्गेतिर। अब साथीहरू यसरी हाम्रो चाहिँ हाम्रो राईको संस्कार अनुसार बोकेर ल्याउनु पर्ने हुन्छ जग्गेमा।
अब यहाँ अब सबैजना यहाँ
तर हुन त अब तपाईँको भलाइ ठिकै हो कि, तर अब भएकै सुरुमा चाहिँ यस्तो क्या बाँधा भाषा कहाँ नेपालीबाट बुढाले नेपाली क्या साङ्लो भने
जन्ती। ल यहाँ चाहिँ बिचमा आँगनको बिचमा आगो फुकेको छ। यसरी चाहिँ जेनेके हामीले हाम्रो चेलीहरूलाई छोरीहरूलाई चाहिँ माइती घरबाट पराई घरमा जानलाई बिदाई गरिँदो रहेछ। ल जन्तीहरू यहाँ ल्याइसकेका छौँ हामीले चाहिँ, यहाँ आँगनमा बसिरहनु भएको छ। अब यहाँदेखि अब बेहुली निकाल्ने कार्यक्रम हुन्छ। बेहुलीदेखि अब टिका टालो के के हुन्छ होइन, मजाले।
केटी मान्छेले त त्यति साह्रो लडाउँदैन होला स्कुटरमा के। केटी मान्छेहरू त पहिला स्कुटर लडाउँछ भने पहिला छोटो बढाउँछ।
यहाँ चाहिँ हाम्रो फुपू आजको बेहुली अनि निकालिसकेका छौँ हामी बाउमेती पक्षले। यहाँ हाम्रो फुपाजु उहाँहरूको चाहिँ आज विशेष शुभ विवाह छ।
ल अब भयो।
अनि भित्र फेर्छ
यो कसै लानु फुपाजुलाई भित्र कपडा चेन्ज गर्नुको लागि
फोटो खिचै राम्रोसँगले।
अब यो भनेको
सबै नै हो। उसको ब्याग हो, ब्याग।
लोकन्टी नै हो होला त, होइन र? यहाँ हाम्रो काका जेठा
लगाउन जान्छ होइन भित्र।
जेठा दाजुले चाहिँ टिका सुरु गर्नुहुँदैछ।
माला अहिले गर न अनि तिम्रो जो जो छ
अहिले माला बुन्नु ल्याउ त।
हाम्रो फुपू र फुपाजुको चाहिँ
हो त्यो निकाल्दैन।
त्यहाँ छेउमा बसेर समाइदिएँ।
वात्तुङको लाङछुक देखाउनु पर्ने हो अहिले नै।
त्यो यो होस् न, ननिकाल्नु। त्यसैमा
पर्दैन, त्यही माथि लाउँदा हुन्छ।
त्यसैमा थपिदिनु।
ताली बजाउँदा ताली सबैले।
त सकिसक्यो अनि।
सकिसक्यो छैन
केटा बादमा लगाइदिनु।
हौ, देउरीमा लाउनु।
हुन्छ हुन्छ।
दाहिनेमा लाउनुपर्छ।
राखौँ है, हात खुट्टा देखाउने भन्दो रहेछ यो चाहिँ होइन। हाम्रो संस्कार अनुसार यो चाहिँ जन्ती जन्तीहरूको लागि हो, विशेष गरेर यो चिसो तातो के के छ। ल हाम्रो किराँतीहरूको संस्कार यस्तै हुन्छ, यो हेर्नुहोस् मजाले। यो बोतलको चाहिँ चिसो चिया हो, पुरै खाएपछि मात्रै तातो हुन्छ। ल बिहेको कार्यक्रम चलिरहेछ अहिले चाहिँ, बेहुला बेहुली सिँगार्ने कार्यक्रम छ। अब उता के अरे बेहुला पक्षले बेहुली सिँगार्छ भने यता बेहुली पक्षले बेहुलाले सिँगार्ने हुन्छ।
यो बाहिरदेखि आएको होला नि त।
यतापट्टि लोखण्डहरू। छोरा मान्छे छिटै हुन्छ, छोरी मान्छेलाई अलिक टाइम चाहिँ लाग्ने हो। अनि यहाँ चाहिँ के अरे हाम्रो बेहुली पक्षले सिँगारेर ल्याइसक्नु भएको छ हाम्रो बेहुला फुपाजुलाई। अब हाम्रो फुपू आउनु बाँकी छ।
ससुरालाई त्यो नगरिहाल्नुहोस् न।
ए अझ मौसम चाहिँ अलिक यो खुलेर नि मौसम खुलेर
मौसम एकदम राम्रो
उठ त।
हुन्छ अलिअलि। अब खासै त पिउनु नै हुन्न भने त अब जबरजस्ती नगरौँ होइन, चारक्सी कुरोमा।
चिसो बढोस् न, यो कर गर्नै पर्छ।
होइन तै
लाउँदाखेरि हामीलाई त्यो
सकेको बेहुली
हाम्रो भाइ कता जानुभयो?
ल यहाँ आइपुग्यो है हामी।
के
ल है यहाँ चाहिँ अब रेडी हुँदैछ टिका टालो गर्नको लागि सबैजना। ल अब चाहिँ बेहुला बेहुली तयारी अवस्थामा छ।
आज चाहिँ बकाइदा सजायो
अब चाहिँ हामी बाउमाइती पक्षले टिका टालो लगाइन्छ, त्यसपछि बिदाई गरिन्छ। मजाले हेर्नु होला है हाम्रो भिडियोहरू स्किप नगरी। च्याट्टासँगले सबै हेर्नु हुँदैन के के हो कसो हो।
बकाइदा।
ल मिन्तालहरू पनि सबै आउनु हुँदैछ यता बिहेमा, बिहे खाना तयारी।
दुईमा।
दुईमा
ल यहाँभन्दा राम्रो चाहिँ अब
अर्को बिहेमा आगो ताप्नुपर्छ। अब के गर्नु त, जाडो छ भित्र, अब हाम्रो काम हुँदैछ, त्यही भएर अहिले एकछिन यहाँ रोकिएको छन्। भित्र हाम्रो चाहिँ साम्काबाट निकाल्नुपर्छ, चुलाबाट निकाल्नुपर्छ हाम्रो छोरी चेलीलाई चाहिँ पराई घर पठाउँदाखेरि, त्यही भएर चुलामा निकाल्ने कार्यक्रम हुँदैछ। ल यहाँ चाहिँ अब सिन्दुर लाउने कार्यक्रम हुँदैछ, हेर्नुहोस् है।
आजदेखि मेरो पक्का हो भन्ने लाउने भइहाल्यो। प्रमाण।
हामी किराँतीहरूको चाहिँ हो यसरी माइतीले हेर्नुहुन्न भन्छ, अनि बर्कोले छेकेर लाइन्छ सिन्दुर होइन। यस्तै हो अब यी सबैजना। शर्मिला राई पनि आएर रहेछ, पुरै आगो ताप्दैछ। यहाँ हाम्रो बोजू
गएर गएछ म चाहिँ उठाउनु पर्यो त।
खाँदै आज चाहिँ
सिलोक दियो बुढो मान्छे सिलोक।
नानीलाई त मैले त हेरेको एकदमै
सिलोकेहरू पनि अब त हराइसक्यो हौ। हाम्रो पुस्तादेखि त हराउनै छ बोजू, तपाईँहरूले अलिअलि जान्नुहुन्छ, हामीले त केही जान्दैन।
त्यो एकछिन त्यो लगाइदिनु।
सकियो सोल्टीहरू हालेर जस्तो छ है, सानो सानो रहेछ, खाइ लाग्दा लाग्दा छन् नि, जित्छन् होला।
जित्नु हुँदैन, छोड्नुपर्छ।
बाबा बाउ आमा त हुनुहुन्न, बाबा हुनुहुन्छ। लु छिटो गर है, टिका टालो ल सुरु सुरु आउनुहोस् है लु घरको दाजुहरू काकाहरू। है हाम्रो यहाँ काकाले घरको जेठा दाजु हुनुहुन्छ, उहाँ चाहिँ उहाँले टिका लाउन सुरु गर्नुहुँदैछ अब।
स्थान चेन्ज भइसकेको। पक्रिनुहोस् त भेना। ल भेनाले पक्रिने फेटा बाँध्ने
जेठा दाइले टिका लगाइदिनु हुँदैछ हाम्रो पुष्पा भाइ पुष्पालाई, डबल पुष्पा
होइन, मैले त ज्यादै लाउनु पर्छ। चारचोटि हौ, चारचोटि। लामो आयु होस्, बाउमाइतीको इज्जत थामेर खाने हुनु होइन,
हो।
जो आफ्नो हाँकेको ताकेको जितानेर पुरा
ल है आशीर्वाद दिँदैछ है हाम्रो
अनि गरी खाने हुनु। लु जाडो रहेछ कि अनि ज्वाइँलाई तातो बनाउनु
जाडो भाइ।
लोकन्डाको होइन, मेरो हो त्यो।
माइला दाजु उहाँ चाहिँ हरि काका।
एकजनाले दिँदा भइगयो नि, ढिलो भइसक्यो।
ल यहाँ चाहिँ घरको बाबाले टिका लाउनु हुँदैछ, हाम्रो बाजे, अरू पुष्पा फुपूको बा हो।
भाइले नलाउनु।
खपे जस्तो खपिराख्नु मेरो।
किन भयो?
यहाँ छ बाउ, यहाँ छ।
धुवाँ छ है भाइ, लास्टै धुवाँ छ यार, के हो यस्तो यार। हाम्रो साइला काका, साइला दाइले लगाइदिनु हुँदैछ यहाँ।
लोकनीलाई हो, नातिनीलाई लु भयो बाउ।
ल यहाँ चाहिँ हाम्रो टङ्क काकाले लाउनु हुँदैछ, उहाँ चाहिँ कान्छा भाइ घरको, हाम्रो फुपूको चाहिँ भाइ। कस्तो भिड ज्यादा भएर यस्तो पखेरो भइरहेछ होइन।
मेरो त कहाँ राख्यो?
दर्शक साथीहरू, टिका लाउने कार्यक्रम हुँदैछ यहाँ चाहिँ मजाले हेर्नुहोस् ल, भिड टिका लाउनेको पुरै भिड छ। अब म पनि लगाइदिन्छु एकछिनमा, म पनि माइली पक्षको मान्छे, म पनि माइली हो, बधाई पर्छु म कुश फुपूको। अनि यस्तै चाहिँ गाउँघरमा बिहे हाम्रो राईको कल्चर अनुसार यसरी नै गरिन्छ। तपाईँहरूले हेर्दै हुनुहुन्छ, मजाले हेर्नु होला, सुरुदेखि अन्तिमसम्म हेर्नु होला, तब मात्रै तपाईँहरूलाई थाहा हुन्छ कि हाम्रो कल्चर राईहरूको कल्चरको बारेमा होइन। चाहिँ घरको ठुली दिदी उहाँ चाहिँ हुनुहुन्छ, ठुली दिदी होइन, हिमाली फुपू, उहाँले चाहिँ यहाँ टिका लगाइदिनु हुँदैछ हाम्रो। झर्के थालहरू यहाँ चाहिँ माइली फुपू, माइली दिदी हाम्रो फुपूको।
अनि के छ त
छ दाजुभाइहरू, नाता कोता आफन्तहरू छ टिका लाउने, ढिलो भइहाल्छ नि। धमाधम टिका लाउने कार्यक्रम हुँदैछ। अब टिका लगाएपछि चाहिँ लगभग आजको हाम्रो बेहुली पक्षको कार्य चाहिँ सकिन्छ। त्यसपछि हामी जन्तीलाई अन्माउँछौँ, पठाउँछौँ होइन बेहुलाको घरतिर।
आउँदैन अब दिदीले आउँछ म लगाउँछु।
बिल्कुल बिल्कुल। तपाईँले 51 भनेर फोन राख्नु भएन, 52 पनि मिल्छ। अलिकति बिक्री भएन।
टिका लगाइदिनु नि पहिला, त्यसपछि
मेरो त्यहाँ घुँडा दुखेर यहाँ ऊ भयो।
टोपी ओढाइदिनु होला। थाल यता लिएर आउँछ अब।
ल हाल बोलिहाल्नु नि हात।
बेहुला बेहुलीको बत्ती कस्तो तेज छ।
छैन बाजु लागि दम्पतिज्यूलाई धेरै धेरै शुभकामना।
के छ? परुवा मात्रै हो, परुवा मात्रै कि अरू पनि छ? अघि त
तपाईँहरूको दाम्पत्य जीवन फुलोस् फलोस्, फलेर पाखा रेखा बिउ उम्रेर डाँडा कडा ढाकोस्।
ओइ देखा खोइ तँलाई चाहिँ अनि त्यो तेरो उतै उयसो गर्न, खोइ त स्ट्यान्ड चाहिँ गर्न है।
ल भाइ, धेरै काम लाग्ने मान्छे हुने।
ए हाम्रो भूमि सम्पाङजी हुनुहुन्छ।
ल हाम्रो बहिनी फुपू, बहिनी चाहिँ धेरै पढ्नु, ठुलो मान्छे हुनु। ल ल बाबु, यसो तपाईँहरूलाई एउटा माया है,
ए ल
दिन त के सकिन्छ र।
अनि दाजुको एक थाल।
ल भाइहरू, यो गैँडा जस्तै बलियो हुनु है। ल
बहिनी र फुफू
ल फुपूहरू, ल गैँडा जस्तो बलियो ज्वाइँ खोजेर जानु।
अब म अब यसो
दिनु पर्दैन
अनिलको मलाई भन्नु ल।
गर्नु भने यहाँ म टिका लगाउनु पनि लाइन नपाएर हैरान भएको है। हाम्रो बेहुली कतिको आज हाँस्नु हाँस्दैछ है।
खोइ मैले पारेको छैन, यहाँ पैसा भेलाएर भरे दोकान पो झन् बाहिर यहाँ
जानु नि एकछिन बाहिर तल रोडतिर।
यो त बेहुलीहरूलाई न
मान्छेले जन्मिँदा किस्मत लिएर आएको हुन्छ हो कि होइन? कोही पानी बस्छ तिनी त्यति नै त हो, हो कि होइन? कोही घर नै बस्यो भने त्योभन्दा ज्यादा
भनिन्छ। तिमीहरूको त हत्तु मेलो खान्छ टिका लाउने कार्यक्रम सकिन सकिन लाग्यो।
भेनाको त पुरै खेततिर त
अब चाहिँ लगभग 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 लगभग
बुढी पाखा वालेको साथमा छ।
छ होइन,
साइलामाले सग्रा निस्किनुहुन्छ नि।
त्यही त भने
साइलामाले
त्यसरी हाम्रो कारणले गर्दाखेरि हामी पनि त्यस्तै कुरो हुन्छ भन्ने कुरो हमेसा यात्रा हुन्छ।
त्यो चाहिँ नबिगा। खाइसक्नुभयो? खाइसक्नुभयो?
खाइसक्यो। अनि आफू चाहिँ जानु।
टिका चलेको चलेकै छ, 2-3 घन्टा भइसक्यो। हेलो, भन्नु त।
यहाँ आउनुहोस् त, बाजेको जोडीमा जानुहोस् त, भएन यहाँहरू बाजेको जोडीमा भित्रभित्र कि बुढा
ल है, अब चाहिँ यहाँ लगभग लगभग टिका टालो गर्ने कार्यक्रम चाहिँ अन्तिम अन्तिम हुँदैछ। यसरी गरिन्छ है गाउँमा बिहे, हेर्नुहोस् मजाले। ल अब चाहिँ सकिन सकिन लाग्यो।
के अलिक खाली भयो जस्तो गर ठुलो दाइ।
खाली भयो जस्तो छ। यो बाँकी साकी यहाँ अब रहल पहल को को छ।
उता नमस्कार
ल हाम्रो यो चाहिँ राईको संस्कार अनुसार यो चाहिँ सम्धि ढोक हुँदैछ।
एकैचोटि गरेर सबैलाई हुन्छ।
ल माउलीहरू यता माउलीहरू हुनुहुँदो रहेछ। ल
उताको मामलीहरू, यताको मामलीहरू सबै
ल बेहुलीपट्टिको माउलीहरू
मामा पछि माइजूहरू।
यहाँभित्र चाहिँ सम्धि ढोक गर्नु हुँदैछ। खासै राम्रो खिच्न पाइएन उहाँहरूले गर्दा, भिडले गर्दा ठाउँ साँघुरो हुन्छ। थोरै थोरै मैले जति सकेँ त्यति तपाईँहरूलाई देखाएको छु होइन। अब चाहिँ यहाँ घरभित्र बेहुला बेहुली बोलाइसकेको छ। अब यहाँ घरभित्रदेखि चाहिँ हाम्रो बिदाई कार्यक्रम हुन्छ बेहुलीलाई।
बोलाउनु जानुभयो यो लोकन्डीहरू त।
तपाईँको बेहुला र बेहुलीलाई दुईजनाले बोकेर परसम्म आउनु भने डोली छेक्नेको छ है, डोली छेक्ने त हाम्रो
ल यो पर भन त लोकन्डीहरू त हराउने रहेछ त।
यता माइतीले बोक्नु पर्यो।
लोखण्डहरू हाम्रो छोरीचेली हरायो भने चाहिँ तपाईँहरूलाई पाउँदैन अब। हजुर होला के होला होइन, यत्रो गऱ्यौँ राम्रै हो, अहिले राम्रै गरी खानु।
हजुर,
अब अगाडि पछाडि भनेको आफ्नो लगन आफ्नो हो होइन भाउजू? ल
दही टिका बनाउनु है।
मक्छ होला के होला होइन, यत्रो गऱ्यौँ राम्रै हो, अहिले राम्रै गरी खानु।
हजुर,
अब अगाडि पछाडि भनेको आफ्नो लगन आफ्नो हो होइन भाउजू? ल
दही टिका बनाउनु है।
मक्छ
पर्दैन, अलिअलि राख्नु न। लु पर्दैन।
बाजे बाबाले चाहिँ त्यहाँनिर टिका लगाइदिनु हुँदैछ। अब अन्तिम बिदाई हुने चाहिँ हाम्रो फुपूको माइती पक्षबाट चाहिँ उहाँलाई एउटा कर्मथलोतिर हाम्रो फुपा चाहिँ पठाइदिउँछ।
बाइली खायो बिर्सेर होइन हुन्छ भन्दै।
खोइ दही चाहिँ खोइ त अनि मैले खुवाउनु
दही खुवाइ पठाउनु पर्ने बेला हो।
सबै हात गरेर खाइहालेछ।
मजाले।
होइन।
उता तीनचोटि।
त्यो सिलो खोइ त, सिलो दुईजना चाहियो होला बोक्ने बाउ माइतीहरू।
ढिलो हुन्छ उहाँहरू।
ढिलो भइसक्यो ल, कसले छिटो छिटो गरिदिउँ, बिचरा टाढाबाट आउनु भएको।
एक दिन
बेहुलीले अब बिदाइ हुँदैछ, यहाँ चाहिँ बेहुली निकाल्न निकाल्न लाग्यो अब हामीले। बेहुली आयो, बेहुली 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 आयो, बेहुली बेहुली। ल त्यो कराउनु त, डोली थाम्ने मान्छे खोइ त?
तपाईँहरूले बोक्नुपर्छ,
भुइँमा राख्नु हुँदैन।
उहाँहरूले बोक्ने हो।
ल अब चाहिँ हामीले यसरी माइती पक्षबाट बोकेर बिदाई गरिन्छ। हाम्रो फुपूलाई आज चाहिँ हामीले बिदाई गर्दैछौँ। लोकलाई थाहा हुनुपर्ने कुरो हो नि त खास त। ल है, बाई बाई है, ल राम्रोसँग जानुहोस् है सबैजना। ल
छैन त, त्यो बस्नु खोज्दैन।
ए, यता हाम्रो टिम त यता बसौँ न, जन्ती टिमहरू। ल सबैजनालाई बाई बाई।
बाई मात्रै हो हाम्रो।
बाई। ल ल आमा, ल सबै बेहुलीको बिदाई गरियो आज हामी माइती पक्षबाट गइसक्नुभयो। अनि अब दर्शकवृन्द, हामीले चाहिँ बेहुलीलाई पराईको हातमा सुम्पिसकेका छौँ। अनि आजको बिहे अब सकिएको छ होइन। आजको बिहे सँगसँगै मैले भिडियो पनि यहीँ नै सक्न चाहेँ होइन। अनि हाम्रो भिडियोहरू के कस्तो हुँदैछ एकदमै मजाले आरामले हेरिदिनु होला, खुसी हुँदै हाँस्दै हाँस्दै हेरिदिनु होला, अनि हाँस्दै हाँस्दै सेयर गरिदिनु होला होइन। अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज हामीलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट म बिदा हुन चाहेँ। फेरि नेक्स्ट भिडियोमा हाम्रो भेट भइहाल्नेछ। अर्को भिडियो नआउन्जेलसम्म यो मिस्टर अनिललाई, यो चुलबुले अनिललाई, यो तिखे अनिललाई होइन कुरेर बसिदिनु होला, प्रतीक्षा गरेर बस्नु होला भन्दै बाई बाई है।